Hello, good morning guys. अनि आजको फेरि न्यू भिडियोमा स्वागत छ। आज स्पेसली यो बिहानी भ्लग सुरु गरेको छु। साथीहरूलाई न्यू भिडियोमा स्वागत छ। आजभोलि चाहिँ एकदम यो बर्खा लागेको अवस्था छ। बर्खामा चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ साथीहरू। अब बर्खामा यस्तो दामी च्याउहरू पनि फल्छ। कस्तो दामी च्याउ रहेछ। ल हाम्रोतिर डेली भ्लग अन्तर्गत आज चाहिँ हामी
Hello guys.
बारीमा मल हाल्न जाँदैछौँ कफी खेतीमा। त्यसकारण एकदम धमाधम काम भइरहेछ साथीहरू यहाँतिर। यो चाहिँ टक्क हामी आज चाहिँ बाख्राको यो सुली, कुखुराको के अरे बाख्राको मल चाहिँ हामी हाल्दैछौँ।
पाखरो पाखरो यो पाखरो है।
दुईजना कर्मचारी एकदम खट्दै हुनुहुन्छ।
दुईजना गाडी जाम गरिरहेछ।
हामी चाहिँ यो मल चाहिँ हाल्दैछौँ। कस्तो हुँदो रहेछ यो मलको टक्क रसले चाहिँ सायद राम्रो हुन्छ कि जस्तो लाग्छ। हेरौँ अब कस्तो हुन्छ। दुई टोकको मल हाल्दैछौँ हामी साथीहरू। यता हेर्नुहोस् गाइज कस्तो अवस्था हुँदैछ। म प्रत्यक्ष प्रसारणमा छु। तकाइला नानामिया सारा खामा गाइस, यो आज सेकेन्ड टाइम हो। अस्ति चाहिँ रोपेको मात्रै थिएँ, आज चाहिँ त्यहाँ हेर्न जाँदैछौँ बोट बिरुवा कस्तो भएछ। प्लस त्यहाँनिर हामीले चाहिँ गोडेर चाहिँ मल हाल्नेछौँ। सो फेरि पनि welcome छ गाइज। मैले अघि नै रिपिट गरिसकेँ, भनिसकेँ, अब फेरि रिपिट गर्न चाहन्छु। आज चाहिँ हामी कफीको लागि मलजल गर्न जाँदैछौँ। ठुल्ठुलो डोकोमा चाहिँ मल बोकेर हामी चाहिँ जाँदैछौँ साथीहरू। यो विशेष गरी चाहिँ अब यो बोट बिरुवाको जुनसुकै खेती गर्दा पनि रोप्दा पनि चाहिँ बर्खामा चाहिँ रोप्दा उपयुक्त हुने रहेछ। जे होस् मल ए सरी यो पानी हाल्नु नपर्ने रहेछ बर्खामा रोपेपछि। सुने म यता यता भाइ यता ल त्यताबाट हो नि। यो कति हप्ता भयो हाम्रो है? आज दुई हप्ता भयो है। एक हप्ता दुई हप्ता भयो है। सरदेखि नि है। मलाई चाहिँ मन पर्यो, राम्रो भएछ। अनि यो चाहिँ पनि राम्रै भएछ। आच्छु हेत्तेरिका के भन्ने अब, यस्तो भएपछि रुनु कि हाँस्ने भयो त, किन राम्रो हुनुभएछ। तास हिउजु काम दह्रो चल्दैछ है साथीहरू हाम्रो चाहिँ। यता बहिनी उतापट्टि बुढी हुनुहुन्छ। हामी आज तिनजना पाँचजना आएका छौँ आउनु चाहिँ। सो गाइज, अत्याधिक पानी परेको कारणले कफीको भिडियो चाहिँ पुरा बनाउन सकिनँ। सो है बिहान बिहानै फेरि पनि यात्रा गर्दैछु गाउँतिर घुम्नलाई। छिटो अन्त यो
Siatila. Prabang tangki pumle namrok be ma bot. Lewa pe wirana atau di tam nebri habe.
अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है, सबैजना सन्चै आरामै कुशलै हुनुहुन्छ होला। अनि बर्खामा सबैजना अहिले काममा व्यस्त हुनुहुन्छ होला, काममा बिजी हुनुहुन्छ होला, किनभने बर्खामा चाहिँ काम नगरी सुख छैन। बर्खामा चाहिँ अब सुख एकदम सुखमा मात्रै भन्दा पनि बर्खामा चाहिँ दुःख नगरिकन चाहिँ सुख हुँदैन भन्छ नि। त्यसकारण चाहिँ बर्खामा एउटा उखान छ, राजाले पनि हिलो खेल्नुपर्छ अरे, राजाले पनि काम गर्नुपर्छ भन्छन् है। त्यसकारण साथीहरू काम गर्नुपर्छ बर्खामा चाहिँ। सो आज चाहिँ म गोरु, हाम्रो चाहिँ विशेष गरी चाहिँ हाम्रो गाउँमा चाहिँ गोरु जुधाउने संस्कृति हुन्छ, गोरु जुधाउने परम्पराहरू हुन्छ साथीहरू। त्यसकारण चाहिँ हाम्रो गोरु धनीहरूले गोरुहरू पनि पाल्ने गर्छ हाम्रो गाउँमा चाहिँ, तामाङ गाउँमा विशेष गरेर। त्यसकारण एउटा हाम्रो चाहिँ एउटा सिनियर गोरु छ है। आज चाहिँ गोरु जुधाइ मन पराउने साथीहरूको लागि आज चाहिँ हाम्रो यो निलो गोरु भन्छ कि माले गोरु भन्छ, माले गोरु चाहिँ धेरै दिनपछि फुकाएको, यो चाहिँ एकदम के भन्छ एकदम मातेर कस्तो है, मातेर कस्तो गरिरहेछ। सो म चाहिँ माले गोरु देखाउन चाहन्छु साथीहरू कस्तो भएको छ। सबैलाई चासोको विषय हुन्छ गोरु जुधाउने साथीहरूलाई चाहिँ। सो हाम्रो माले गोरुसँग मैले चाहिँ पहिला याक क्रस भनेको थिएँ, त्यो कालो गोरुसँग चाहिँ भिडाउन बाँकी छ। त माले गोरु चाहिँ खतरा चलेर चाहिँ कस्तो है मातेर चाहिँ कस्तो गरिरहेछ। खै आऊ यसो ज्यान खतरा छ है साथीहरू। यो चाहिँ अब अहिलेसम्म हारेको छैन, अब हेरौँ अब के हुन्छ यो दसैँमा चाहिँ। अब दसैँमा जुधाउँदाखेरि के गर्छ। ल ल ल ल ल ल दामी छ ज्यान, ल खतरा छ ज्यान।
पोहोर चाहिँ यो पोहोर दसैँमा चाहिँ जुधेन, किनभने त्यहाँनिर हुलदङ्गा भएको थियो, त्यहाँनिर एकदम चिच्याहट, मान्छेहरू चिच्याउने त्यस्तो गरिरहेको थियो, त्यो भएर चाहिँ जुधेन। नत्र यो अहिलेसम्म कुनै गोरुले हारेको छैन साथीहरू। यो मस्त मसलहरू चाहिँ एकदम अहिलेसम्म पनि यसपालि चाहिँ त्यति नपसेको होला नि भएर चाहिँ नपसेको भएर त्यति यसपालि त्यति टाइट छैन। पोहोर चाहिँ मजाले यो मसलहरू पुरै टाइट थियो कि साथीहरू। यसपालि चाहिँ अब फेरि दसैँको लागि अलिअलि पोस्दै हुनुहुन्छ। ज्यान चाहिँ मस्त तालले ज्यान खतरा छ यो। सिङ पनि त्यति साह्रो नराम्रो चाहिँ होइन, सिङ पनि राम्रो छ। जुधाउने साथीहरूले चाहिँ यसलाई सिङलाई पनि मर्मत गर्ने गर्नुहुन्छ है। यो चाहिँ आज कन्याइदियो भनेर चाहिँ मजाले मान्छे एकदम यसको बानी चाहिँ एकदम राम्रो छ कि यो जोत्न पनि एकदम सजिलो छ। यो सानो सानोलाई सानो सानो आफ्नो हललाई चाहिँ एकदम डोर्याउने गर्छ, सानो आफ्नो सानो भाइहरूलाई पनि यो मस्त। त्यही भएर चाहिँ एकदम यसको बानी एकदम राम्रो छ। लिन आउने मान्छेहरूलाई पनि किन्न आउने मान्छेहरूलाई पनि बेच्नु भएको छैन, त्यही भएर धेरैजना किन्न आउनुभएको छ यो गोरुलाई चाहिँ। केही गर्दैन है मान्छेलाई। म चाहिँ अब उहाँको मालिक होइन, ए यसको मालिक होइन, तैपनि यो यस्तो बानी राम्रो छ कि यसको एकदम बानी राम्रो छ। हैट ल यसले चाहिँ बानी पऱ्यो अब कन्याइदियो भनेर चाहिँ। यो चाहिँ अब पोसेको भए यो बोसो पुरा यो छालाहरूमा बोसो आउँथ्यो होला है, पोसेन, नपोसेको कारणले चाहिँ यसको अब सिङको कला पनि खतरा छ साथीहरू। यसले चाहिँ एकैचोटिमा आफ्नो प्रतिद्वन्द्वीहरूलाई चाहिँ पल्टाउने गर्छ। बानी चाहिँ यस्तो राम्रो छ कि यसले चाहिँ है, मैले भनिसकेँ एकदम राम्रो छ यसको बानी। जुवामा लाउँदाखेरि कुनै कम्प्लेन छैन, दायाँ बायाँ एकदम राम्रो छ। ल साथीहरू, मैले राम्रो कुरालाई राम्रो भनिदिएको, अब धेरै व्याख्या गर्न खोजेको त होइन साथीहरू। राम्रो चिजलाई राम्रो नै भन्नुपर्छ। न हजुर।